हाम्रो हातमा छ, ज्ञान सिप जोस जागर युवा हाम्रो हातमा छ, ज्ञान सिप जोस जागर युवा हाम्रो हातमा छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिवर्गहरू, निष्पक्ष निर्णायक मण्डलज्यू, ज्ञानको ज्योति छर्ने हाम्रा आदरणीय गुरु तथा गुरुआमाहरू, मसँगै प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू एवं उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। आज यस सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला तथा व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079मा उद्योग तथा सङ्घद्वारा आयोजित सबल अर्थतन्त्रको आधार स्वदेशी लगानी तथा युवा रोजगार भन्ने विषय वक्तित्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म कार्यक्रम आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ राख्न गइरहेको छु। सामान्यतः उमेरले 16 वर्ष पुगेर 40 वर्ष ननागेका, बालपनको चञ्चलताले छाडिसकेका, शरीरमा जोस जागर, मनमा आँट उमङ्ग र मस्तिष्कमा नयाँ विचारले नेपाल सिगार्ने सङ्कल्प बोकेका राष्ट्रका मेरुदण्ड हुन् युवा। यिनै युवा जनशक्तिलाई आर्थिक क्रियाकलाप, दैनिक जीविकोपार्जनका लागि गरिने जोड घटाउमा सहभागी गराई लगानीको क्षेत्र पहिचान गरी स्वदेशी लगानी र रोजगारको अवसर सिर्जना गर्न सके मात्र सबल अर्थतन्त्रको आधार बन्न सक्छ भन्ने आशय शीर्षकले बोकेको छ। विनाशको धरातलदेखि विकासको चुचुरोतर्फ, विपन्नताको अन्धकारदेखि सम्पन्नताको उज्यालोतर्फ डोर्याउने युवाहरू देशमा हजारौँ सम्भावनाका ढोका खुल्ला भए पनि स्वदेशी लगानी र रोजगारका अभावमा दुई गाँस खान र शरीरको नाङ्गो छोप्न, खोरिया फाड्न छाडेर कोरिया जान विवश छन्। थोपा थोपाले घैँटो भरिए जस्तै छरिएर रहेको पुँजीलाई एकत्रित गरी कृषि, उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसायमा लगाई लगानीका क्षेत्र उत्पादन गर्न सकियो भने दुध मुख्य सन्तानका लागि विदेशिएका हजारौँ युवा मनहरू स्वदेशी माटोमा पसिना पोख्न तयार छन्। रामबहादुर हर्कबहादुरसँग भएको सिप, सीता, मिना र रितासँग भएको योजनालाई एकै ठाउँमा जम्मा गरी उद्यमशील बन्दै उत्पादनमूलक आर्थिक क्रियाकलापमा लगाउन सकियो भने थुप्रै हाइड्रो पावरहरू स्वदेशी लगानीबाट सञ्चालन हुने थिए। पलटिङ र बसाइसराईले बालुवाको जङ्गल बन्जर बनेको भूमिहरू उर्वर भई रोजगारका अवसर सिर्जना भयो भने युवा जनशक्तिले देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने कुरामा म पूर्ण सहमति छु। नेपाल सिगार्न ललायित युवाहरूलाई आत्मनिर्भर बनाउँदै उनीहरूको सम्मान, इज्जत, निर्देशन र ज्ञानको प्रयोगबाट देशले अर्थतन्त्रमा ठुलो फड्को मार्न सक्छ, ठुलो फड्को मार्न सक्छ, ठुलो फड्को मार्न सक्छ। उपस्थित महानुभाव, धन्यवाद।